सबै साथीको बिहे भयो, मेरो चाहिँ किन नभएको? भगवान्ले पनि कस्तो बनाएको होला।
छोरी जाऊ बा, एक आम्फा पानी लिएर आऊ त। भगवान्ले पनि कस्तो मलाई मात्रै देखेछन् भने, तर केही छैन। मेरो छोरीको बिहे जसरी हुन्छ गराएरै छोड्छु म।
बुवा, बुवा, पानी मागेर कहाँ जानुभएछ बा पनि?
नमस्ते रन्जिताजी।
ए नमस्ते।
पानी हामी खान्छौँ नि त। रन्जिताजी भनेको तपाईँ नै हो?
हजुर हो।
हामी चाहिँ उता बाहिर अमेरिकाबाट आएको, उता प्रोग्राम गर्छौँ हामी डान्सहरूको। तपाईँको डान्स एकदम राम्रो लाग्यो, तपाईँले डान्सको लागि उता अमेरिका लिएर जाउँ कि भनेर आएको हामी।
अनि प्रोग्राम चाहिँ कहिले नि?
हामी तपाईँको डकुमेन्टहरू बनाएर तपाईँलाई खबर गर्छौँ नि। ए एउटा कुरा त भन्नै बिर्सेछ, मेरो एउटा साथी चाहिँ तपाईँको ठुलो फ्यान हो नि, तपाईँले बिहे गर्छु भनिरहेको छ।
स्टार्ट गर्नु छ है।
ल हस् त, हामी लाग्छौँ।
मै राम्री हुन के गरौँ भन्देऊ, मै राम्री हुन के गरौँ भन्देऊ।
केही गर्नु पर्दैन, ठ्याक्क पारेर तेरो यो मन्दिरको सिँढी जस्तो दाँतलाई पिच गरे पुग्छ नि त।
अझै लाज पनि लाग्दैन, कति भनिसकेँ मैले यो मेरो दाँतमा तार बाँधिदिनु भनेर, भने मान्ने होइन।
कति कराएको यो राक्षसको जस्तो दाँत देखाएर धन्न बरु यहाँ बच्चा बच्ची केटाकेटी कोही छैन, नत्र भने डराएर भाग्थ्यो।
किन नि फेरि?
किन हुनु नि, भएको भए तेरो यो दाँत देखेर मुर्छा पर्थ्यो होला, बोल्ने बेला अलि मुख छोपेर बोल्नु।
ए बाउ कति जिस्किरा, जाऊँ न बरु दाँत बाँध्न।
ठ्याक्क पारेर कति लाग्छ नि त।
लाग्ला नि 5-6 हजार।
ल पक पक, आज घाम पनि चर्को लागिरहेछ, दिन पनि राम्रो छैन, ठ्याक्क परेर यस्तो दिन हिँड्नु हुँदैन।
यी बा पनि नाटक नपार्नु।
हुँदैन कि हुँदैन, अहिले तेरो यो दाँत मात्रै बिग्रिया, यस्तो घाममा हिँडिस् भने तेरो यो रूप पनि बिग्रिन्छ। बरु म घरमै तारबानी व्यवस्था मिलाउँछु, हिँड।
ए साले कति खेलेको, आएर बस्न एकछिन।
तैँ चाहिँ धेरै उफ्रिनुको कारण तेरो हाइट त होला नि है।
धेरै उफ्रेर हाइट बढ्ने भए खरायो हात्ती जत्रो हुन्थ्यो, हात्ती खरायो जत्रो।
सालेहरू चुप। पहिले म कति सानो थिएँ थाहा छ तिमीहरूलाई? तिमीहरूले पहिलेको फोटो हेरेछस्, अहिले हेर त मेरो हाइट कति ठुलो भएको छु।
हो हुन त, त्यो भएर त केटी फेरि फेरि हिँड्छ नि केटो।
ए बाउ, साँच्ची यो खेल्यो भने हाइट चाहिँ वाट्टै बढ्छ हो।
हाइट मात्रै बढ्ने होइन बा, शरीर पनि पुरा तन्दुरुस्त हुन्छ नि। कि कसो केटा हो?
के गरिरहेको यत्रो टाइम?
कति टाइम कुरे तिमीलाई? आउनु पर्छ नि टाइममा। तिमी नआएपछि म आफै आएँ।
ला आज त हाम्रो फिल्म हेर्न जाने प्लान पो थियो त, यी केटाहरूले गर्दा भुसुक्क बिर्सेछु। बरु ले तेरो चस्मा। ल गयो केटाहरू, तिमीहरू बस्दै गर।
राम्रो कुरा त देख्नै हुन्न भने। जाउँ हामी पनि। हिँड पाङ्ग्रे। खै त सरले आज हामीलाई आकस्मिक कक्षा दिने भने होइन?
खै दिने त भन्यो नि, सर आफै आकस्मिक रूपमा आएका छैन।
त्यही त।
आउँछन् के आउँछन्, म आउँछु भनेर सरलाई थाहा छ नि त।
के भनेको थियो?
पढ्या हो कि सोच्दा
यहाँ हेर्नु न, आज सरलाई सोध्नु छ आउँछ कसैलाई?
यो त मलाई आउँछ, म जहिले गर्छु।
मलाई नआएर त हो नि।
के हो तिम्रो क्लासमा हल्ला गरेर बस्छौ?
सर आउनु भयो?
के आएन आकस्मिक रूपमा?
मैले हेरिरहेको छु।
सर मलाई यो न्युमेरिकल आएन क्या।
तिमीलाई चाहिँ के आएन?
सब थोक आउँछ मलाई।
तिमीलाई त सबै आउँछ होला नि त।
आउँछ सर।
त्यसै ट्यालेन्ट छ।
सर मलाई यो सिकाइदिनुहोस् न।
के हो र? ल नि त म तिमीलाई सिकाइहाल्छु नि सेपरेटमा गएर।
मेरो न्युमेरिकल चाहिँ कहिले सिकाउने?
चुप लाग।
मलाई चाहिँ नसिकाइ।
मैले टिकटक बनाएँ नि पक्कै भाइरल हुन्छु।
होइन है छोरी, ट्याक्क परेर यो पलै पल भएको कपडा लाएर कहाँ जान्ला हो त नि? मितिनीको जान्ला कि मामा घर जान्ला? कतै नजाई।
देख्नु होइन कहाँ जानु, टिकटक बनाउनु लगाएको नि, त्यही भएर नयाँ लुगा लगाएको।
कति राम्रो काम गरेको है। कतै जानु पऱ्यो भने चाहिँ झुत्रो राम्रो लाएर हिँड्ने, अनि टिकटक बनाउनु पर्दा नयाँ नयाँ पाल पराइ लाउनु पर्छ। कति नाटक जानेको आजकलको केटाकेटीहरू।
अनि टिकटक बनाउनलाई नयाँ लुगा लाउनु परेन त? अनि खोइ त तार, घरमै दाँत बाँधिदिन्छु भनेर व्यवस्था मिलाउनु भएको होइन, छिटो बाँधिदिनु, टिकटक बनाउनु पर्यो।
कति हतार गरेको कि तैँले? जन्मिनु पनि हतार गरेर 7 महिनामा जन्मिस्।
ए धेरै किचकिच नगर्नु, छिटो दाँत बाँधिने व्यवस्था मिलाउनु।
ट्याक्क पारेर व्यवस्था भइसक्यो। कहाँबाट सुरु गर्ने हो त नि? बङ्गारैबाट त होला नि।
कहाँ बङ्गाराबाट सुरु गर्नु, जहाँ बिग्रिएको छ त्यहाँबाट सुरु गर्नु न।
अँ साँच्चै, अरूको दाँत बाँध्ने तार त मसिनो देख्ने, यो त अलि मोटो भएछ है।
ए बा, चपाउँदा चपाउँदै सानो भयो होला नि, तार बाँध्न सुरु गर्नु न।
कहाँबाट सुरु गर्नु?
होइन ए बुढा, के जात्रा गरेको यो?
देखिनस् तेरो छोरीको दाँत सिधा बनाउनुला।
थुक्का तिमीहरू बाउ छोरीको बुद्धि, यस्तो तारले बाँधेर पनि हुन्छ?
अँ साँच्ची, यो तार अलि मोटो भयो है। ट्याक्क पारेर म अर्को तार खोजेर ल्याउँछु नि त।
ल ल जाऊ बुढा,
आमा, म टिकटकको लागि भए पनि यो दाँत बाँधेरै छोड्छु।
बाँध छोरी बाँध।
के भयो बा?
के हुनु छ र छोरी, तेरो नाच हेरेर एक्लै रमाइरहेको।
जे हुन्छ राम्रो लागि हुन्छ के, किन बिना काममा टेन्सन लिइरहेको के?
हो त, जे हुन्छ राम्रो लाग्यो होइन, राम्रो भइसक्यो।
के भएर राम्रो बुवा?
के हुनु नि, तेरो हाइट बढाउने उपाय पत्ता लगाएर आएको छु मैले।
के गर्नुपर्ने रहेछ बुवा?
अब के गर्नु नि, यो बल खेल्नु पर्दो रहेछ। बिहान 2 घन्टा, साँझ 2 घन्टा यो बल खेला लौ। अब भ्याएसम्म राति निन्द्रामा पनि खेले गर, कतै हाइट स्वाट्टै बढिहाल्छ कि।
बा मलाई हाइट बनाउनु छैन, मलाई थाहा भइसक्यो मेरो कमजोरी नै मेरो ठुलो हतियार हो। मसँग जे छ म त्यसमै रमाउँछु बुवा।
किन छोरी, के भयो एक्कासी आज यस्तो कुरा गर्यौ त?
केही भएको छैन बा, खासमा के भने नि,
हो, छोरीले चाहिँ ठिक कुरा गरिस् अहिले चाहिँ। अब यो बलको के काम, यो बललाई लात हान्ने फाल्देऊ।
सर मलाई यो हिसाब नै आएन, सिकाइदिनुहोस् न यो।
बेला न को बेला यतिखेर के हो, कसले डिस्टर्ब गर्छ?
अब आउन त केटा पक्षको आउनु पर्ने हो, तर अलि कुरा अर्कै र हतार भएको कारणले आफै कुरा गरौँ कि भनेर आएको।
होइन, के गर्नु खोज्नु भएको?
केही होइन, म त मेरो छोरी हजुरको छोरालाई सुम्पु कि भनेर आएको।
होइन, के कुरा गर्नु भएको? हाम्रो छोरो बच्चै छ अझै।
त्यस्तो नभन्नुहोस् न, उमेरले त बिहे गर्ने बेला भइसक्यो त। तपाईँको छोरासँग मेरो छोरीको बिहे गराइदिनुहोस् न।
हुँदैन हुँदैन यो कुरा त, म त ज्यान जाला म मान्दिनँ है।
ल, एउटा शर्तमा तिम्रो छोरीसँग मेरो छोराले बिहे गर्छ।
कस्तो सर भन्नु न?
हामीलाई दाइजोमा 20 लाख दिनुपर्छ, हुन्छ?
20 लाख? हुन्छ हुन्छ, म 20 लाख रुपियाँ दिन तयार छु। 20 लाख दिएपछि तपाईँको छोराले मेरो छोरीसँग बिहे गर्छ नि।
तर म गर्दिनँ। के तपाईँहरूले मलाई किन्न खोज्नु भएको? म सामान हो र बिक्री हुनलाई? जाउँ बुवा।
त्यो अस्ति फोटोमा त्यो केटीले एउटा तिमीलाई के भनेर कमेन्ट गरेर थाहा छ तिमीलाई?
म कोही केटीसँग बोलेको छुइनँ, कसले भनेर यो कुरा?
म देख्दिनँ, मैले त कहिले फेसबुक चलाएकै छैन, म बच्चा।
यो हो तरिका, कसम हो, म कोही केटीसँग बोलेको छुइनँ अहिलेसम्म।
तिमी जे पनि भन्छौ सबै देखाएको छु मैले तिम्रो करतुत। आजदेखि तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु, मलाई त चाहिँदैन।
प्लिज यस्तो कुरा नगर न, म अहिले नै त्यो केटीलाई दिदी भनेर कल गर्छु तिम्रै छेउमा। हेर्दै जा, तैँले मानिनस् भने मैले एक हप्ताभित्रमा अर्कै केटी खोजेर बिहे गरिन्छु भने म काइते होइन।
जेसुकै गर।
एक हप्ता कुर्न परेन बाबु, तपाईँले चाहनुभयो भने तपाईँको बिहे भर्खरै हुन्छ। मानिदिनुहोस् यस्तालाई।
के भन्नुभएको? खै केटी देखाउनुहोस् न, अहिले नै बिहे गर्छु म।
ए हो र बाउ, ल ल ल, म कन्या बोलाउँछु है। आऊ छोरी आऊ। ए
यही हो केटी, यस्तो केटीसँग बिहे गर्छु म त।
धेरै एबेर नबोलाए बाउ, थाहा होला नि धेरै बाटो खोज्दा हिँड्दा आफ्नै घरको बाटो बिर्सिन्छ भनेर।
मान्छेले देखेपछि त बर्बाद हुन्छ।
यत्रो मेरो प्लान बिगार्ने कत्रो प्लान सोचेर आएको थिएँ, यसकै कारणले सबै बर्बाद।
धम्के फुली नाकैमा बुलकी, यसपालि त छोरी राम्री होला कि। छोरी सपना छोरी होइन, यो कहाँ गइछे?
ए बा आउनुभयो? अनि खोइ तार लिएर आउनु भयो त?
लिन नि त, ट्याक्क पारेर ल्याउनु त ल्याएँ, तर कसरी बाँध्ने थाहा छैन नि त।
हे जाब यति पनि थाहा छैन, दिनुहोस् म आफै बाँध्छु। यो तार त जता घुमायो त्यतै जान्छ। यी
र यसरी बाँध्न मलाई आउँदैन नि त। ल तँलाई आउँछ भने बाँध्न त, यता आएर बस।
त्यहाँ बसेर
लाइजो
यो तार जता घुम्यो त्यतै बाँध्छ। ए बाँध्दिनँ म त।
म बाँधिदिन्छु नि त ठ्याक्क पारेर।
ए नगर्नु न भने।
होइन फेरि के भयो, के बाँध्न लाग्यो यो तारले?
तेरो छोरीको यो सिँढी जस्तो दाँत ट्याक्क पारेर सिधा पारेर ला नि त। तैँले भनेको नि रेशमको तार ल्याइदिनु भनेर
हे भगवान, बुढो त मैले पाएकै हो।
ट्याक्क पारेर कहाँ तैँले मलाई पाउनु? मलाई त मेरो आमाले पाएको हो नि त।
हो हो,
अनि टाढै पुगेर आइ?
कहाँ टाढै पुग्नु, यहाँ तल पुगेर आएको, एकदमै धुलै धुलो रहेछ। हात धुम भनेर पसेको नि। लुगा धुन ल्याइछु
ओ केटी हो क्या मेरो गाँठी थाप्दै थाप्दै।
आइज न आफै थाहा पाएर। तेरो हात खुट्टा छैन, त्यहाँ बसेर कति मालिक जस्तो काम अराउँछ।
मालिक नि त हो हाम्रो फुपू।
के भन्छ यो? तेरो कुरा त बुझिनँ नि मैले।
भन्दै त चञ्चली, यसपालि मेरो पक्कै बिहे हुने भयो भनेर, त्यो पनि बाहिर बस्नेसँग।
ए बाहिरै बस्ने पो? सुहागरातको दिन पनि बाहिर बस्यो भने के हुने होला?
त्यस्तो बाहिर भनेको होइन, हाम्रो हुनेवाला फुपाजु विदेशमा बस्नुहुन्छ भनेको।
ए त्यस्तो पो? अनि कुन देशमा हो नि?
मेरो मनको राजा त इन्डियामा बस्नुहुन्छ।
इन्डिया रे।
के हाँसेका नि तिमीहरू? इन्डिया चाहिँ विदेश होइन?
हाई फुपू, त्यही त। तिमीहरूको यो कुरा छोड है, म पानी थाप्छु।
जाउ तिमी, म लिएर आइदिन्छु
पानी भर्ने बन्द।
अघि त खुब ठुल्ठुला कुरा गर्थिस् त, अहिले त चरीको पानी घरमै लगिदिन्छु रे।
तिमीहरूलाई के थाहा, चरी त अमेरिका जाँदैछ रे, बिहे पनि उतै गर्दैछ रे।
अब यस्तै यस्तै 20-25 वटा बोरा लिएर आयो भने त मजाले भुस लिएर आउँछु, अनि कुखुरा पालन व्यवसाय सुरु गरिन्छ। छोरी पनि अमेरिका जाने भइहाल्यो।
सम्धिज्यू, यता आइज त।
कहाँ होला, म अलि बिजी छु, फेरि बेर बसौँला म गएँ।
होइन होइन सम्धिज्यू आउनुहोस् न, काम छ।
है तेरिका होइन के भयो, बसी पो हाल्ने ल्याइन्छ ल।
जा जा बुढी, सम्झीलाई एक गिलास दुध लिएर छिटो जा न। अनि सम्झीजी कता जान लाग्नुभयो त?
कता भन्नु नि सम्झिस्यौ, अब छोरी अमेरिका जाँदैछ, अब पैसा राख्न केमा होला भनेर म त बोरा जम्मा गर्न हिँडेको नि। भोलि तपाईँकोमा पनि छ भने एक दुईवटा दिनुहोस् त, पैसा राख्नु नपुग्ला जस्तो छ।
छ नि हजुर, किन नहुनु, म हजुरलाई घरमै पुऱ्याउन आउँछु। बरु दुध पो आएन बुढी।
सम्धिज्यूलाई हतार हुन्छ भनेर मैले बट्टामै राखिदिएको छु, लिनुहोस्। घर लगेर हजुर पनि खानुहोस्, छोरीलाई पनि दिनुहोस्।
ल ल ल, अलिकति समय बर्बाद भयो।
यसो भरे कुरा गर्न जानुहोस् न, नमानी पो हाल्छन् कि।
खोइ के मान्दैन त, पहिला आफूले मान्नेन, अहिले त झन् उसको छोरी अमेरिका जाने भइसक्यो।
ए साँच्ची, तेरो त्यो हात्तीको दाँत जस्तो भएको सपना केटीसँग चक्कर थियो होइन?
छोड्दे, त्यस्तो दिउँसो देख्दाखेरि मान्छे तर्सिने जस्तोको के कुरा गर्नु।
यो केटाको जात भन्ने कति स्वार्थी हुन्छ है, यत्तिको महिनासम्म मोज मस्ती गऱ्यो, अहिले आएर कुरै नगर भन्छ। साला यो स्वार्थी संसार यार।
वाह, माने यार तेरो भाषणलाई। हेर भाइ, तेरो यो भाषण जहाँ गएर चल्छ नि त्यहीँ गएर सुन, यस्तो भाषण मलाई चल्दैन। अहिलेको जमाना त 2 महिना मोज गर्ने हो छोड्ने हो, त थाहा होला नि चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेर।
फिक्का तँ जस्तो घटिया र निसोच भएकोले गर्दाखेरि आज हामी मात्र होइन, हाम्रो देशै पुरा बिग्रिरहेछ।
त कुन जमानामा छस्? तेरो कुरा सही हो, तर तेरो कुरा यो जमानामा लागु हुँदैन। तँ पनि त्यस्तै, म पनि त्यस्तै, सबै त्यस्तै, दुनियाँ त्यस्तै।
भयो भयो, धेर भाषण नछाट, तेरो कुरा मलाई सुन्नु नि छैन। ए साथी, तैँले त्यो सपनालाई छोडेकै हो त?
ए भनिसके त त्यसो कुरा नगर भनेर।
होइन के तालको मान्छे हो, किन बाटो छेके, के भो?
केही पनि भएन।
कस्तो कस्तो मान्छे भेट्यो।
होइन बुढी, सम्झी पनि घरमा हुनुहुन्न कि क्या हो?
ए बा, म त जसरी पनि बिहा गर्नुपर्छ आज, फेरि म त बाङ्गे फ्याँक्नु
ए नकरा नकरा भने त बिहे गर्ला साझ नि, बरु यो बाख्रा मुख न चुप लाएर त बस्छ यार एकछिन।
ए बोका पो लिएर आउनु भएछ त हजुर। अब हाम्रो घरको बाख्रा त अस्ति नै बेचिसकेँ मैले, छोरी पनि अमेरिका जानेछ, कसले पाल्नु?
हे तेरिका सम्झियो, कहाँ मैले तपाईँको बाख्राको लागि बोका लिएर आएको त भने।
अनि के ल्याउनु भएको त?
हामी हजुरको छोरीको लागि ज्वाइँ देखाउन लिएर आएको नि।
देखियो हजुर देखियो। अब फोटो बोकेर आउनु भएको भए फ्याट्टै मन परिहाल्थ्यो कि, त्यो मान्छे नै बोकेर आउन त खासै होला जस्तो लागेन हजुर। अब फेरि मेरो छोरीले के भन्छ तपाईँहरूलाई थाहा छँदैछ, मेरो छोरी अलि सानी छ।
हाइट सानो भएर के अरू मन ठुलो भयो भइहाल्यो नि।
खोइ बाउ, त्यो चाहिँ अब छोरीलाई नै सोध्नुपर्छ। ए छोरी, छोरी यहाँ आइज बा, यहाँ आइज।
अमेरिकातिरको हालखबर के छ नि खोइ?
है के अरे यहाँ आइज न, कति फोनमा व्यस्त भए।
ए बुवाले बोलाउनु भयो है त।
यहाँ छोरी, ल हेर त, यो बाउ चाहिँ तिमीलाई हेर्न आएको रे।
हजुर।
अब तिमीलाई कस्तो लाग्छ भनिदेऊ त छोरी।
ए यो पाङ्रे पो मेरो भाइ जस्तो पो लाग्यो त। तिहारमा टिका लाउन है भाइ। ए साँच्ची त तिहारमा त म अमेरिकातिर हुन्छु, किन भयो फेसबुकबाट टिका लगाइदिउँला नि त भाइलाई त।
हेलो सपना। होइन के भयो, बोल न, निराश देख्छु त। बोल न, के भयो?
छि, केटी मान्छेको शरीरमा हात राख्न लाज लाग्दैन?
हात हाल्ने नै केटी मान्छेको शरीरमा त हो नि।
यो केटा मान्छेको जात देखेरै रिस उठेर आउँछ मलाई त।
नरिसाउ न, उसले धोका दिएर के भयो त?
के रे, धोका दियोस् कि झ्याल दियोस् कि दराजी दियोस्, तँलाई के को मतलब?
म छु त, त्यस्तो झारपातको यादमा कति टोलाएर बस्छौ, म छु नि तिम्रो लागि। I love you Sapna.
के भनिस् रे? ला तेरो आइला केटीलाई खेलाउन सम्झिस्, उठेर गइहाल यहाँबाट।
नमस्ते सर।
नमस्ते।
नमस्ते गर्न। कता हिँड्नु भएको नि सर?
गाउँपालिकासम्म सानो काम थियो अनि त्यही भएर जान लागेको।
तपाईँ भर्खरै अमेरिकाबाट आउनु भयो नि सर, अनि त्यो पारी चरीलाई अमेरिका लाँदै हुनुहुन्छ होइन?
हजुर हो, किन र?
किन हुनु नि, तपाईँले अमेरिका लाने भन्नु भएर हाम्रो सबै सपना चकनाचुर हुने भयो नि।
हामीले 20 लाख पाउँदै थियौँ, त्यो चरीलाई हाम्रो छोरासँग बिहे गराए बापत।
तपाईँहरूको समस्या हो, म के गरौँ त?
के गरौँ होइन, चरीको बाउलाई अब अमेरिका जाने कार्यक्रम स्थगित भयो भनिदिनु।
अह, कहाँ त्यस्तो हुन्छ त? सबै अब कामहरू सबै भइसकेको छ, डकुमेन्टहरू सबै रेडी भइसकेको छ।
प्लिज सर, तपाईँलाई के गर्नुपर्छ हामी गरिदिन्छौँ, बरु यति कुरा चाहिँ मिलाउनु पर्यो।
अह, मबाट त्यस्तो काम कदापि हुन्न।
के भयो तपाईँहरूलाई?
के भयो होइन, हुनसम्म भयो।
के भयो?
मेरो छोरो तिमीसँग बिहे गर्न नपाएर झुन्डेर मर्छु भनेर डोरी लिएर हिँड्न थाल्यो।
साँच्ची आमा, मैले कहिले मर्छु भनेर डोली लिएर हिँडेँ, सपना भन्नुभयो बाले।
चुप चुप चुप, मेरो छोरा अलि भुलकट छ के, खाना खान बोलाउनु गएको त डोरी लिएर दलिनीमा झुन्डिसकेको रहेछ।
ए आमा, कहाँमा झुन्डेर मर्न ला त, म त डोरी टाँगेर पिङ खेल्न पो ला त, आफूलाई कस्तै पिङ खेल्न मन लागिरह।
हेर न, मेरो छोरोको ज्यान बचाउला भए पनि मसँग भएको सारा सम्पत्ति दिन्छु, मेरो छोरोसँग बिहे गर्नु पर्यो।
अङ्कल, मलाई किन्न खोज्नु भएको थियो तर सक्नु भएन, तर अहिले आफ्नै छोरा बेच्न आउनुभयो। माफ गर्नुहोस्, न मेरो मूल्य छ न तपाईँको छोराको, त्यसैले लेनदेनको कुरा नगर्नुहोस्, म तपाईँको छोरासँग बिहे गर्दिनँ।